अन्ततः मैले पनि रबि लामिछाने विरुद्ध दायर भएको अभियोग पत्र हेर्ने मौका पाएँ र त्यो हेर्दाखेरि मलाई के लाग्यो भने नि साथीहरू, जति रबि लामिछाने विरुद्ध सहकारी ठगीमा 3 करोड बिगो र सम्पत्ति शुद्धिकरणमा 27 करोड बिगो भनेर दाबी गरिएको छ नि, त्यो सबै भनेको त रबि लामिछानेको खातामा आएको टर्नओभरलाई अथवा उनको खातामा भएको सम्पूर्ण कारोबारलाई जोडेर त्यसैको आधारमा दाबी गरिएको रहेछ। सहकारी ठगीको 3 करोड भनेको चाहिँ रबि लामिछानेको खातामा आएको 3 करोड पैसा गैरकानुन रूपमा सहकारी ठगेर आएको हो भन्ने आधारमा प्रहरीले दाबी गरेको रहेछ। तर त्यसमा प्रत्यक्ष रूपमा रबि लामिछानेले सहकारीबाट गैरकानुनी रूपमा ठगेको भन्ने कुनै पनि प्रमाण छैन। फेरि अप्रत्यक्ष रूपमा अरूको माध्यमबाट रबि लामिछानेको खातामा 3 करोड आएको छ, तर त्यो सहकारी ठगीबाटै आएको हो भनेर चाहिँ प्रहरीले दाबी गरेको छ। अब त्यसलाई पुष्टि गर्नुपर्ने होला, सहकारी ठगी गरेरै आएको हो भनेर, त्यत्तिकै त नहुने होला। त्यसै गरी सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ 27 करोडको बिगो दाबी गरिएको छ नि, त्यो के रहेछ भने रबि लामिछानेले खाता खोलिसकेपछि अहिलेसम्म उनको खातामा आएको टर्नओभर अथवा कारोबारलाई चाहिँ आधार मानेर बनाइएको रहेछ। अहिलेसम्म उनको खातामा कति आयो कति गयो त्यो सबैलाई जोडेर चाहिँ बिगो दाबी गरिएको रहेछ। यसको मतलब प्रहरीलाई के लागेछ भने रबि लामिछानेले खाता खोलिसकेपछि अहिलेसम्म उनको खातामा आएको सबै पैसा अथवा त्यहाँबाट गएको सबै कारोबार चाहिँ गैरकानुनी रूपमा भएको जस्तो लागेछ। रबि लामिछानेको खातामा जति पैसा आयो त्यो गैरकानुनी रूपमा ठगेरै आएको पैसा हो, त्यो कालो धनै हो र सम्पत्ति शुद्धिकरणको परिभाषा अनुसार चाहिँ त्यो कालो धनलाई सेतो बनाउनको लागि रबि लामिछानेले गोर्खा मिडियामा लगानी गरेका हुन् अथवा निकिता पौडेलको खातामा पठाएका हुन् अथवा अन्त अन्त कता कता कारोबार गरेका हुन् भन्ने चाहिँ प्रहरीलाई लागेछ। कुरा के भएछ भने रबि लामिछानेले आफ्नो नामबाट 75 लाख रुपियाँ गोर्खा मिडियाको खातामा पठाएका रहेछन्। प्रहरीलाई के लागेछ भने त्यो 75 लाख पनि सहकारी ठगेरै लिएर आएको र त्यही 75 लाख रुपियाँ सेतो धन बनाउनको लागि गोर्खा मिडियामा लगानी गरेको भन्ने लागेर चाहिँ त्यसैलाई सम्पत्ति शुद्धिकरणको अभियोगको एउटा आधार र प्रमाण मानेछ। त्यसै गरी गोर्खा मिडियाको चेकबाट निकिता पौडेलको खातामा 35 लाख रुपियाँ र गोपीकृष्ण मुभिजको नाममा चाहिँ दुई पटक गरेर 91 लाख रुपियाँ पठाएको भेटिएछ। अब प्रहरीलाई के लागेछ भने गोर्खा मिडियामा आएको पैसा पनि सहकारी ठगीबाट गैरकानुनी रूपमा नै आएको हो र गोर्खा मिडियाको एमडीको हैसियतमा रबि लामिछानेले आफैले हस्ताक्षर गरेर श्रीमतीको नाममा पैसा पठाएको छ भने यो पनि ठगीको पैसालाई सेतो धन बनाउनको लागि प्रयोग गरिएको भन्ने प्रहरीलाई लागेर त्यसलाई पनि आधार मानेर चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको रहेछ। त्यसपछि मलाई अचम्म लाग्यो साथीहरू, अनि मैले पनि मेरो ब्याङ्कको खाताको चाहिँ स्टेटमेन्ट सबै चेक गरेँ। यसो हेर्छु त मेरो ब्याङ्कको खातामा पनि खाता खोलेपछि अहिलेसम्म झन्डै 15 वर्षको अवधिमा झन्डै झन्डै 1 करोडको कारोबार भएको रहेछ। त्यत्रो टर्नओभर देखिँदो रहेछ, जबकि मेरो खातामा अहिले 30-40 हजार रुपियाँभन्दा छैन। मलाई त अचम्म लाग्यो। अनि यसो सम्झिन थालेँ, होइन यत्रो 1 करोडको कारोबार कसरी भयो मेरो खातामा, कहाँबाट आयो, कता कता गयो, यसो सम्झिन खोजेँ। 10-12 लाखको भन्दा मैले कुनै पनि स्रोत सम्झिनै सकिनँ। मलाई त डर लाग्यो कतै कसैले मेरो विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा हालिदिने हो कि, यदि हालिदियो भने त मैले पनि त स्रोत दिन सक्दिनँ। मुखले त भनिदिउँला फलानु यति यति ठाउँबाट आएको यसो यस्तो भनिदिउँला, तर त्यहाँ त प्रमाण चाहिन्छ, प्रमाण दिन सक्दिनँ मैले पनि। अब कसैले एउटा कारोबार देखाएर हेर त यी तेरो खातामा त 8 लाख रुपियाँ आएको रहेछ, त्यो कहाँबाट आएको भन्दैला, मैले भनिदिउँला विदेशबाट कसैले पठाइदिएको भनेर, ल त्यो प्रमाणले त भनेर भन्दैला, अब 12-15 वर्ष पहिला पठाइदिएको पैसा अब मसँग प्रमाण हुने कुरा भने म प्रमाण दिन सक्दिनँ भनिसकेपछि अब मलाई के अभियोग लाउने भयो भने यो पैसा त तैँले ठगेरै ल्याएको रहेछस् है, त्यसको स्रोत छैन भनिदिए भइहाल्यो होइन। ल तपाईँहरू पनि सबैले आफ्नो खाता चेक गर्नुहोस् त। तपाईँ एउटा सामान्य 15-20 हजार आम्दानी गर्ने मान्छेको पनि खाता खोलेदेखि अहिलेसम्मको टर्नओभर चाहिँ 40-50 लाख त कम्तीमा देखिन्छ के, तर त्यो सबैको स्रोत त हामीसँग हुँदैन, किनकि हाम्रो ब्याङ्किङ प्रणाली नै त्यस्तै छ। ब्याङ्कमा 10 लाखभन्दा मुनिको जम्मा गर्दाखेरि चाहिँ स्रोत खुलाउनु पर्दैन। त्यसै गरी हाम्रो देश त्यति धेरै विकसित भइसकेको छैन कि सबै कुरा हामीले ब्याङ्किङ प्रणाली अन्तर्गत गर्दै गर्दैनौँ नि।
मान्छेले घर बेचेर करोडौँ करोड रुपियाँ त गड्डीका गड्डी क्यास लिन्छन् भने हामीसँग त्यस्तो पुरै आधार र प्रमाण त हुँदैन। त्यसैको आधारमा सबैलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिने, सबैलाई फसाइदिने त हो। रबि लामिछानेको केसमा पनि त्यस्तै भएछ। अब खाता खोलेको दिनदेखि अहिलेसम्म कति टर्नओभर भयो त्यो सबैको स्रोत खोज्यो। अब उसले मुखले बताउनु त पक्कै पनि बतायो होलान्, तर त्यसको अब प्रमाण त उनले दिन सकेनन् होला स्रोतको। तैँले प्रमाण दिन सकिनस्, त्यसकारण तैँले यो गैरकानुनी रूपमा ल्याएर गोर्खा मिडियामा लगानी गरेको भनेर भनिदियो। आरोप लाउनु त के गाह्रो भयो र, होइन, भनिदियो। अब सम्पत्ति शुद्धिकरण पुष्टि हुनको लागि त पहिला सहकारी ठगी पनि पुष्टि हुनु पर्यो, होइन? किनकि सहकारी ठगी गरेरै आएको रकमलाई सम्पत्ति शुद्धिकरण गर्न गोर्खा मिडियामा लगानी गरेको भनिएको छ नि त। हो, त्यसलाई पुष्टि गर्न त पहिला सहकारी ठगी प्रमाणित गर्नु पर्यो। अब सहकारी ठगी प्रमाणित गर्दा कुनै पनि ठोस आधार देखिँदैन। भनिसकेपछि अदालतले रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा दोषी ठहर गर्छ भन्ने त छैन, तर यिनीहरूले बिना आधार किन सम्पत्ति शुद्धिकरणको मुद्दा लगाए भन्दाखेरि देखिहाल्नु भयो नि त। उनलाई जति सक्यो छिटै निलम्बन गर्नु छ। अनि हिजो रबि लामिछानेको सांसद पदलाई निलम्बन गरेको देख्दाखेरि नै साथीहरू, यदि कुनै राष्ट्रसेवक, उच्चपदस्थ व्यक्ति अथवा सरकारी कर्मचारी यदि कसैलाई प्रतिशोध साधेर रिसले निलम्बन गर्नु छ अथवा पदबाट हटाउनु छ भने त सिधै सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिए हुँदो रहेछ। त्यही भएर व्यवहारिक रूपमा यो जुन सम्पत्ति शुद्धिकरणको मुद्दा रबि लामिछानेलाई जसरी लगाइएको छ नि, यो प्रतिशोधकै आधारमा उसलाई सकाउनकै लागि लगाइएको भन्ने कुरा प्रमाणित हुन्छ क्या। अब भोलि सफाइ पाइसकेपछि त उनको निलम्बन त फुकुवा हुन्छ, फेरि उनी सांसद त बन्छन्, तर त्यसको लागि त समय लाग्छ नि। त्यति बेला 84 सालको चुनाव पनि नजिक आउँछ। त्यसकारण यी काङ्ग्रेस र एमालेहरूले भविष्यको लागि सोचेका छैनन्। भविष्यमा त यिनीहरू सिद्धिने हुन्, सिद्धिने हुन्, तर 84 सालको चुनाव कसरी जित्न सकिन्छ भनेर त्यसैको लागि मात्रै यो सम्पूर्ण षड्यन्त्र रचिरहेका छन्। अब हुन त देउवावलीहरू यही 84को चुनाव लड्यो भने त्यसपछि कहाँ पुग्छन् थाहा हुन्न, यिनीहरूको 84 नै गर्नुपर्छ। गगन थापाको नि आशा भनेको त्यही 84 सालमा रबि लामिछानेलाई बाइकट गर्न सकियो भने बालेन शाहले पार्टी खोल्ने सम्भावना धेरै कम छ। राष्ट्रिय राजनीतिमा अर्को त उसको प्रतिद्वन्द्वी भएर आउने मान्छे त खासै देखिँदैन। त्यसकारण रबि लामिछानेलाई अहिले हटाउन सकियो भने 84 सालमा त म सभापति बन्छु र कुनै पनि हालतमा म प्रधानमन्त्री बन्न सक्छु भन्ने उसको आशा हो। त्यसपछि त के हुन्छ हुन्छ, यो व्यवस्था रहन्छ रहँदैन के हुन्छ उसलाई पनि आशा छैन गगन थापालाई पनि। यतिको लागि यिनीहरूले यति गरिरहेका छन् कि यो कुरा अदालतले नबुझ्ला र।